गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ साई राम। श्रीमात्रे नमः। डिभाइन स्टेप्स च्यानलमा जोडिनु भएकोमा सबै मित्रहरूलाई स्वागत तथा विजया दशमीको मङ्गलमय शुभकामना अर्पण गर्दछु। आज नवरात्रीको चौथो दिन। आज हामी माता कुष्माण्डाको दिव्य शक्तिसँग जोडिनेछौँ। माता कुष्माण्डा दुर्गा भवानीको चौथो स्वरूप हुनुहुन्छ। उहाँको पवित्र नाम कुष्माण्डा दुई दिव्य शब्दहरू मिलेर बनेको छ। कुष्म यानि ब्रह्माण्ड र अन्डा यानि अण्ड। त्यसैले उहाँलाई ब्रह्माण्डकी देवी भनिन्छ। उहाँले आफ्नो मन्द मुस्कानबाट यो चराचर ब्रह्माण्डको रचना गर्नुभएको थियो भन्ने गहिरो विश्वास छ। उहाँको उपासनाले भक्तहरूको सम्पूर्ण रोग व्याधिहरूको निर्मूल हुनको साथै शारीरिक समस्याहरूबाट छुटकारा मिल्दछ। यसैले उहाँ आरोग्य र शक्तिको देवीको रूपले पनि चिनिनुहुन्छ। उहाँको दिव्य ऊर्जा प्राप्तिले अनाहत चक्रको जागृति हुन्छ, जसले जीवनमा शान्ति र अनन्त आनन्द ल्याउँछ। उहाँका 8 भुजाहरू छन्, जसमा 7 भुजाहरूमा अनेकन शस्त्र अस्त्र छन् र आठौं हातमा जपमाला छ। यो रूपले उहाँको शक्ति, पराक्रम र ज्ञानलाई दर्शाउँछ। उहाँको उपासनाले जीवनमा रचनात्मक सुख र आरोग्यता प्राप्त गर्न मद्दत पुग्छ। अब यस्ती दिव्य मातासँग कसरी जोडिने त? आज म यहाँहरू समक्ष मातासँग जोडिने सरल 3 उपायहरूको बारेमा चर्चा गर्नेछु। ती उपायहरूमा प्रवेश गर्नु अघि माता समक्ष एउटा सरल सङ्कल्प राखौँ। यहाँ यो सङ्कल्पलाई म सँगसँगै पनि वाचन गर्न सक्नुहुन्छ। म यस नवरात्रीको चौथो दिनको पुण्य अवसरमा म र मेरो परिवारका सम्पूर्ण सदस्यहरूको सुख, शान्ति र समृद्धिको लागि माता कुष्माण्डा प्रसन्नार्थ पञ्चोपचार मानस पूजा, यथासङ्ख्यामा जप र दान आदि पुण्य कार्यहरू गर्दछु। अब मातालाई आफ्नो हृदयमा आह्वान गर्नुहोस्। हे माता, मेरो हृदयमा विराजमान हुनुहोस्, मेरो उपासना स्वीकार गर्नुहोस् र मलाई अनन्त आशीर्वाद वर्षाउनुहोस्। अब पहिलो कार्य मानस पूजा गरौँ। मानस पूजालाई पूजामा सर्वोत्कृष्ट पूजा मानिएको छ। कुनै एक स्थान रोज्नुहोस् र त्यसमा सहज तरिकाले बस्नुहोस्। यहाँ कुनै पनि आसनमा बस्न सक्नुहुन्छ। आँखालाई हल्का बन्द गर्नुहोस्। नाकबाट लामो सास तान्नुहोस् र मुखबाट बिस्तारै बाहिर फाल्नुहोस्। यो प्रक्रियालाई कम्तीमा 5 पटक दोहोऱ्याउनुहोस्। कल्पना गर्नुहोस्, 8 हात हुनुभएकी तेजोमय माता यहाँको सामुन्ने उपस्थित भएर प्रकाश छरिरहनु भएको छ। माताप्रति कृतज्ञ भाव अर्पण गर्नुहोस् र मातालाई निवेदन गर्नुहोस्, माता मेरो पूजा स्वीकार गर्नुहोस्। आउनुहोस्, अब हाम्रो जीवन निर्माण भएका यी 5 दिव्य तत्त्वहरू माताको पवित्र चरणमा अर्पण गर्नुहोस्। लं पृथिवी तत्त्वत्मिकायै गन्धं परिकल्पयामि नमः। हं आकाश तत्त्वत्मिकायै पुष्पं परिकल्पयामि नमः। यं वायु तत्त्वत्मिकायै धूपं परिकल्पयामि नमः। रं तेजस्तत्त्वत्मिकायै दीपं परिकल्पयामि नमः। बं अमृततत्त्वत्मिकायै अमृत महानैवेद्यं परिकल्पयामि नमः। यसरी मातालाई गन्धको रूपमा पृथ्वी, फूलको रूपमा आकाश, धूपको रूपमा वायु, दीपको रूपमा अग्नि र नैवेद्यको रूपमा जल अर्पण गर्ने परम्परा छ। यो पूजाले माताले हाम्रो जीवनको निर्माण गरेर हामीलाई यो दिव्य संसारको अलौकिक आनन्द उठाउने अवसर दिनुभएको प्रति कृतज्ञताको भाव अर्पण गर्दछौँ। पुनः कल्पना गर्नुहोस्, माता मुस्कुराउँदै यहाँले अर्पण गर्नुभएका यी दिव्य पाँच तत्त्वहरू ग्रहण गर्दै हुनुहुन्छ र उहाँको दिव्य हत्केलाबाट उत्पन्न प्रकाश यहाँको शरीरमा समाहित भइरहेको छ। यो कृपाको लागि माताप्रति फेरि कृतज्ञता जनाउनुहोस्। अब हामी मन्त्र जपमा प्रवेश गर्दैछौँ। मन्त्र जपमा प्रवेश गर्नु अगाडि माताको शाप विमोचन मन्त्र जप गर्ने परम्परा छ। शाप विमोचन मन्त्र नगरी गरिएको जपको फल प्राप्त हुँदैन। आउनुहोस्, हामी पनि माताको अत्यन्तै सरल र प्रभावकारी शाप विमोचन मन्त्र जपौँ। मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे सर्वशापं विनाशाय विनाशाय हुं फट् स्वाहा। यो मन्त्रलाई 11 पटक जप गर्नुहोला। त्यसपछि माताको बीज मन्त्र जप गर्नुहोस्। मन्त्र हो ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। यो 9 दिव्य अक्षरहरूले बनेको मन्त्र नै माताको बीज मन्त्र हो। यस मन्त्रको जप गर्दा हाम्रो चेतनालाई शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा केन्द्रित गरेर गर्नुपर्छ। ओमको उच्चारण गर्दा शिरमा, ऐमको उच्चारण गर्दा मूलाधारमा, ह्रीमको उच्चारण गर्दा दायाँ स्तनमा, क्लीमको उच्चारण गर्दा बायाँ स्तनमा, चामुण्डाय उच्चारण गर्दा नाभिमा र बिच्चे उच्चारण गर्दा पुनः मूलाधारमा केन्द्रित गर्नुहोस्। यसो गर्नाले मन्त्रको सहायताले माताबाट प्राप्त ऊर्जा शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा सञ्चारित हुन पाउँछ। यो मन्त्रलाई न्यूनतम 21 पटक जप गर्नुहोला। अब माताको दोस्रो मन्त्रको बारेमा चर्चा गरौँ। यो मन्त्र असीमित ऊर्जा तथा सुस्वास्थ्यको लागि जप्ने गरिन्छ। मन्त्र हो या देवी सर्वभूतेषु कुष्माण्डा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो मन्त्रको जपले शरीरका रोग व्याधिहरू घटाउने र आत्मशक्ति बढाउने सामर्थ्य राख्छ। यसलाई कम्तीमा 108 पटक जप्नुहोला। सम्भव छ अहोरात्र जप्नुहोला। समर्पण भावले यी दिव्य दुई मन्त्रहरूको जप गर्नाले हाम्रो जीवनमा असीमित अवसरहरूको ढोका खोलिनेछ। तर त्यो ढोकाभित्र छिरेर जीवन र जगतको अलौकिक आनन्द उठाउनको लागि यहाँ आफै तत्पर हुन जरुरी छ। यहाँको यो तत्परताको ऊर्जा बढोस् भन्ने हेतुले आज म यहाँहरू समक्ष एउटा अत्यन्तै सरल र प्रभावकारी कार्य साझा गर्दैछु, जसले यहाँको तत्परताको ऊर्जालाई अरू माथि उचाल्नेछ। आफूले चाहेको कुनै एक मन्दिरमा जानुहोस् र त्यहाँको आधिकारिक निकायसँग सम्पर्क गरेर त्यस मन्दिरको लागि एउटा दीप प्रज्वलन स्थान सहायता गर्नुहोस्। यो थोरै खर्चिलो महसुस गर्न सक्नुहुन्छ यहाँ, तर जीवनमा प्राप्त हुने असीमित लाभहरूको लागि यो खर्च नगण्य हुन आउँछ। सम्भव छैन आजको दिन आफ्नै घरमा 108 माटोको दियोमा घिउको दीप प्रज्वलन गर्नुहोस्। त्यसको सामुन्ने बसेर ओम देवी कुष्माण्डाय नमः जप गर्नुहोस्। यसले जीवनको सम्पूर्ण अन्धकार हटाएर उज्यालोतर्फ अग्रसर गराउँछ। यो मन्त्र कम्तीमा 1 घण्टा जप्नुहोला। मन्दिरमा स्थापना गरिने दीप प्रज्वलन केन्द्रले यहाँलाई जीवनभर ऊर्जा प्रदान गर्नेछ। घरमा गरिने दीप प्रज्वलन पनि कम प्रभावकारी छैन। सकेसम्म एक दीप हरेक दिन जलाउनुहोस्। यसो गर्नाले माताको समर्पण भाव दर्शाउँछ र जीवनभर ऊर्जा प्राप्त भइरहन्छ। समर्पण भावले गरिने मानस पूजा, दिव्य मन्त्र जप र यो सरल कार्यले तपाईको जीवनमा प्रकाश, सुस्वास्थ्य र सम्पन्नता ल्याउनेछ। आजलाई यतिमै विश्राम लिउँ। यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कमेन्टमा आफ्नो अनुभव लेख्नुहोला। म यहाँहरूसँग निरन्तर जोडिनेछु। जय माता दी। ओम साई राम।